कमलजी, यो तपाईँ त एउटा युवा देखिनुभएछ, अनि कहिलेदेखि यो खेती गर्नुभएछ?
यो खेती गरेको त मैले बहुत साल भयो। पहिला बाबाले पनि गर्नुभएको थियो, पछि बाबाको पछि हामीले पनि गरि नै रहेको छौँ।
पिता पुर्खाले गरेको चिजलाई तपाईँले सम्हाल्दै ल्याउनु भएको?
हजुर, पिता पुर्खाले गरेको चाहिँ मैले अहिले सम्हाल्दै ल्याएको छु, किनभने आधी उधीले त छोडिसके होइन, मैले चाहिँ छोडेको छैन। जहाँसम्म मैले अहिलेसम्म सकेसम्म चाहिँ गरि नै रहेको छ।
कमलजी, अहिलेको समयमा सबै कुरोको महँगाई बढ्यो, खेती गर्न कतिको महँगो पर्छ?
अहिलेको महँगाइ अनुसार त खेती गर्नु त बहुतै महँगै पर्छ, किनभने गोरुको रोज पनि बढेको छ, खेतालाको रोज पनि बढेको छ, साथै तेल मरमसलादेखि सबै कुरो नै बढेको छ अहिले।
अनि यस्तो अवस्थामा पनि तपाईँ कसरी खेती गर्नुहुन्छ, कि रहर लाग्छ तपाईँलाई?
होइन, अब नगरौँ भने अब पहिलादेखि गरिल्याएको होइन, अब आफ्नो इच्छा हो। अनि जति नै खर्च लागे पनि म चाहिँ अब खेती चाहिँ गरि नै राखेको छु।
यहाँबाट भएको उब्जनीले कतिको जीविका चल्छ?
यहाँबाट भएको उब्जनीले म पोहोरको धान योपालि खाँदैछु, योपालिको धान अर्को वर्ष खान्छु।
खाएर बेच्न पनि पुग्छ?
खाएर बेच्न पनि पुग्छ। अब यति गरेकोमा मेरोमा 22-25 मुरी धान हुन्छ, त्यसमा आधी उधी यताउता भयो भने पनि मेरोमा सालमा 10-15 मुरी धान बस्छ।
अनि
सालभरिमा मलाई 15 मुरी धान खानु लाग्दैन। त्यसमा एक साल अर्को सालको यो साल, यो सालको अर्को साल गरेर खाँदैछु।
अहिले त अब के छ भने खेती पनि आधुनिक तरिकाले गर्न थाले होइन?
हजुर हजुर हजुर।
तपाईँ त पहिलाकै तरिकाले गर्नुहुन्छ। आधुनिक खेती गर्न र यो पहिलाको खेती गर्नमा के अन्तर देख्नुहुन्छ?
आधुनिक चाहिँ अब पहिलाको गराइ चाहिँ राम्रो हो, किन पहिलाको बुढापाकाहरूले ढिँडो रोटो खाएर गर्थे, अहिलेकोले चाहिँ चामल खाएर गर्छन्। अन्त त्यही हो, अब पहिलाको जतिको चाहिँ अब हुँदैन।
मान्छेले गर्न छोडे नि त खेती,
मान्छेले गर्न छोडे।
कारण के हो त्यसको?
अब कारण चाहिँ के हो भने अब तपाईँको पहिला यो जुन मोदी सरकारले जुन रासिन चामल दिनुभन्दा अगाडि चाहिँ अलिअलि वन जङ्गल फाँडेर सबैले धान सान गर्दै थिए, तर जब यो रासिन दिनु सुरु भयो बोरा बोरा, त्यहाँबाट चाहिँ मान्छेले अलिकति छोड्दै छोड्दै गएर चाहिँ अहिले तपाईँको 50%मा 10%ले खेती गर्छन्, अरू 40% त बाँझै छ।
के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ म के भन्न चाहन्छु भने यो जुन अहिले तपाईँहरूको यो पैसा पाउँछ नि कृषिको जुन सालको अहिले मोदी सरकारले 9,000 कति बनाउनु भएको छ, म चाहिँ यो भन्न चाहन्छु मोदी सरकारलाई, जसले खेती गर्छ उसलाई चाहिँ यो पैसा हाल्नुपर्छ, जसले खेती गर्दैन इलामै फुलाइरहेको छ त्यसलाई चाहिँ पैसा हाल्नु हुँदैन। किनभने इन्क्वायरी होस्, ग्राम पञ्चायतबाट इन्क्वायरी होस्, म्युनिसिपालिटीबाट इन्क्वायरी होस्, जसले खेती गर्छ, जसले धान उब्जाउँछ, मकै उब्जाउँछ, अन्न सागसाग उब्जाउँछ उसलाई दिनुपर्छ पैसा। जसले उब्जाउँदैन बाँझो राखेको छ उसलाई चाहिँ बन्द गर्नुपर्छ। यो चाहिँ ग्राम पञ्चायतले ग्रामीण एरियामा हेरेर इन्क्वायरी गरेर बिडिओलाई दिएर बिडिओले उता पठाएर त्यसको पैसा पाउने चाहिँ म आग्रह गर्न चाहन्छु।
असार आयो खेत हिलाउने हो, आज त गाउने नाच्ने गाउने हो।